To amazing people out there. यदि तपाईँहरूले हाम्रो फेसबुक पेज रमाइलो गफ विथ निता फलो गर्नुभएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ कि हाम्रो आजको गेस्ट को हुनुहुन्छ भनेर। If not, then आजको हाम्रो गेस्ट चाहिँ, वेल, अलिकति इन्ट्रोडक्सन दिनुपर्दा, she has been actively involved in different humanitarian activities. त्यसका साथसाथै she is the first goodwill ambassador to Nepal युनिसेफको लागि। योभन्दा बढी उहाँ एकदमै, she is the Nepalese Buddhist nun जसले चाहिँ बुद्धिस्ट च्यान्ट्सहरू, स्पिरिचुअल हिम्सहरू चाहिँ यो मेन स्ट्रिम अडियन्समा ल्याउन एकदमै ठुलो भूमिका निभाउनु भएको छ उहाँले। वेल, आज चाहिँ हामी उहाँको घरमा छौँ and then right now she is with me. So let's welcome Ani Choying Dolma. Ani, welcome to the show.
Thank you, Nani. Thank you.
How are you? कस्तो छ अहिले तपाईँको health and all?
It's good.
It's good.
Happy.
अनि म हजुरलाई आनी भनेर भन्छु ल।
हुन्छ।
मलाई चाहिँ I wanna take you to the, हुन्छ नि, टिनेज आनीमा के। त्यो बेलामा मैले जति पनि हजुरको इन्टरभ्यूहरू हेरेँ होइन, त्यसमा चाहिँ कस्तो थियो भन्दा हजुरले चाहिँ पुरुष व्यक्ति देख्न साथ रिस उठ्ने, हानिदिइहालौँ कि जस्तो त्यो फिलिङ आउने, त्यो हजुरको फ्यामिली प्रब्लमले गर्दा पनि होइन। त्यो आनीलाई अहिले फर्केर हेर्दा यस्तो काम हुनुहुन्छ, हुन्छ नि, वर्ल्डमा यस्तो यो पिसको कुराहरू फैलाइराख्नु भएको छ हजुरले, यस्तो धेरै सोसल वर्कहरूमा इन्भल्भ हुनुहुन्छ। त्यो फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ यो ट्रान्सफर्मेसन आफूमा पाएको देख्दा?
I'm very grateful, especially towards my teacher. मेरो स्पिरिचुअल गुरु, मूल गुरु भनौँ न, उहाँको शरणमा जे जस्तो खालको दर्शन संस्कार मैले पाएँ, त्यसको फलस्वरूप आज जति पनि अलिकति पनि मान्छेले ममा पिस महसुस गर्छन् भने त्यसको श्रेय चाहिँ मेरो गुरुमा जान्छ। So I'm happy that within myself I have been able to bring some change, especially towards more of a peaceful and a happier person. जुन बेला अब केटाहरू देखेँ पिटुम पिटुम लाग्ने, त्यो चाहिँ छैन, पक्कै पनि छैन। किनभने I always say two men changed my life. One was my father, the other one मेरो गुरु।
Rinpoche.
So मेरो गुरु, मेरो बुवाले जुन बेला जस्ता खालको अनुभवहरू मलाई नदिए भए सायद I wouldn't have decided to become a nun. म आनी नबन्या भए I don't know if I would have ever had a chance to meet my teacher. मैले गुरुको शरण नपाएको भए आज जति पनि ममा अलिकति सद्गुण भनौँ न, अलिकति पनि क्वालिटी, मान्छेहरूले आहा भन्ने कारणहरू जुन भेटाइराख्नु भएको छ ममा, I wouldn't say I have a lot. It's a long way to go. म प्रोसेसमै छु अझै पनि आफूलाई सुधार्ने क्रममा। But whatever little bit is there, it's all because of my guru.
Ma'am, हुन्छ नि, आजभोलिको युथमा चाहिँ इभन मलाई पनि कहिलेकाहीँ हुन्छ नि, केही कुरा एउटा फ्लोमा नजाँदाखेरि अलिकति स्ट्रेस फिल हुने, अलिकति झनक्क रिस उठ्ने जस्तो हुन्छ कि। इभन यही सुटकै कुरा गर्दाखेरि पनि हिजो बन्दको कुराहरू आइरहेको थियो, अनि ला सुट हुने हो कि होइन, अब यत्रो टाइम सबैको म्यानेज गरेको छ उहाँ आनी म्यामले हामीलाई यसरी टाइम दिनुभएको छ, हुने हो कि होइन भन्ने त्यो एउटा स्ट्रेस भइरहेको थियो कि मलाई। But then finally it happen. तर त्यो स्ट्रेसलाई चाहिँ कसरी कम गर्न सकिला? I know कतिजनाको त्यो कामहरू हुन्छ नि, यस्तो स्ट्रेस नहुँदा, एउटा फ्लोमा नजाँदा कस्तो गाह्रो भइरहेको हुन्छ कि, त्यसलाई चाहिँ कसरी कम गर्न सकिएला?
सी, दुःख र सुखको परिभाषा, it's very simple. Whatever you are able to happily accept is sukha. Whatever you are not happily able to accept, that is dukkha. So whatever you resist, you object, that is dukkha in life. And dukkha is something we don't wish for in life, होइन? तपाईँ, म, जोसुकै भए पनि we all wish to be happy in life. That's a natural phenomenon. तर पनि विशेष त तब हुन्छ जब we learn how to improvise ourself or our life in a way that you don't feel like I'm resisting anything. You're able to improvise according to the situation. However, whether that is favorable and unfavorable, however you call it. So it is up to you how you want to choose to move ahead.
Ma'am, यही क्वेसनलाई फलोअप क्वेसनको रूपमा अर्को सोध्न चाहेँ मैले होइन।
म मेरो साथीहरूलाई भेटिरहेको हुन्छु, यस्तै युथ इभेन्टहरूमा गइरहेको हुन्छु होइन। त्यो बेलामा अनि कस्तो भइरहेछ त लाइफ, के गर्ने प्लान छ भनेर सोद्धाखेरि चाहिँ के एन्सर आउँछ भन्दाखेरि, आमा बुवाले हामीलाई सिकाउनु भएको हो, यस्तो दुःख गरेर पढाउनु भयो, हुर्काउनु भयो होइन, अनि it's our duty to be a responsible child. But then समय परिस्थिति अनुसार एउटा आफ्नो ड्रिम हुन्छ, भिजन हुन्छ होइन, अनि दोधारमा परिने रहेछ कि आफूलाई चाहिँ यतातिर नि गर्न मन छ, तर आमा बुवाप्रति त रेस्पेक्ट त छँदैछ होइन। म के को लागि जन्मेको हो त त्यसो भए? सधैँभरि रेस्पोन्सिबल भएरै बसिराख्ने हो भने what about my dreams, my vision that I've seen for myself भन्ने यो एउटा कन्फ्युजन चाहिँ मैले मेरो साथीहरूसँग कुरा गर्दाखेरि पनि पाएँ र म आफूमा पनि त्यस्तो पाइरहेको छु कि please provide some insights on this, how to overcome this.
Okay. Well, I mean, it doesn't mean that I have all the answers, hey? When I say comment on such issue, I don't mean to say that whatever I'm saying is what exactly it should be, right? But in my opinion, according to my understanding capacity, is that life ma आमा बुवालाई खुसी पार्नु is one of the very important thing. But then you see, as I said earlier, कतिपय सिचुएसनमा फेभरेबल हुँदैन आफ्नो डिजायर अनुसार। Then you have to also learn to calculate or evaluate if your ideas, your dreams is practically meaningful or not. कहीँ कतै ड्रिम फलो गर्ने क्रममा कहीँ कतै त पुग्लान्, पैसा कमाउलान्, नाम कमाउलान्, भोलि then what if your parents, because you see, all of us one day have to die. That's the reality, the biggest reality of life. आमा बुवा पनि सधैँ रहँदैन, हो कि होइन? यदि you want to, you realize how valuable your parents are in your life, then you must find a way skillfully to manage both in a middle way, होइन? किनभने आफूले आफूलाई बुझाउन नसकेको कुरामा पछि आएर रिग्रेट गर्ने कुरा मात्र हुन्छ। I don't mean to say that I regret today about not being able to spend time with my mom, but somehow deep inside, sometime I wish कतिपय खुसीको क्षणहरू हुन्छ मेरो लाइफमा, तर the most confident I'm about who's going to be happy about this success is my parent, होइन? भोलि त्यही नै रहेन भने त्यो सक्सेस कसलाई गएर बाँड्ने? खुसीको कुरा जब बाँडिन्छ तब पो स्वाद आउँछ, when you have someone to share it with. एक्लै खुसी त के खुसी, त्यो त it's a very lonesome खुसी नि, it's very boring खुसी है। You have $1 million in your house and you are all alone. You don't have someone who loves you and who wishes the best for you in your life. And it's a little bit खल्लो हुन्छ, जस्तै खानामा नुन नलाए जस्तो नि। खाना पेट त भरिन्छ तर स्वाद त लाग्दैन नि, मन भरिँदैन नि। भन्दाखेरि that's how I feel. I feel like I wish I had my parents today to witness all of my achievement, so-called achievement, होइन, in a way that the way I am able to live my life. Let's say, look at you as a young lady, such a beautiful, smart, intelligent, coming to ask me questions about life, spirituality. Why? Because you think that I have some of these knowledge in me, which has made you a little bit impression, given you a little impression about it. You thought that it would be worth it to come and spend some time, invest some of your time and energy with me. त्यो भएर त आएको हो नि।
हजुर।
त्यो पनि मेरो लागि एउटा उपलब्धि हो, होइन? That's an achievement. But then look, see, I don't have my parents to see this. कहिलेकाहीँ एचिभमेन्टको कहिलेकाहीँ मिठो खाना पनि हुँदाखेरि if you only eat it alone, it's boring.
मजा आउँदैन।
When you are able to share it, it's so much more than what it is.
Yeah.
So that's how I feel. So career, profession, कहिलेकाहीँ you end up studying something else and you end up doing something else. Unpredictability of life is there.
Yeah.
That's a reality. Tara Ama Bua is what you have, the most precious being in your life. हामी देवी देवताको कुरा गर्छौँ, मठ मन्दिर जान्छौँ, घन्टी ठोक्छौँ, यसो अक्षता चढाउँछौँ, भन्छौँ भगवान् मेरो यस्तो यस्तो पुऱ्याइदिए है, यो यस्तो यस्तो पुऱ्याइदिए भन्छ। तर the one living God that has been in your life, who's been fulfilling everything you wished, is at your home. No?
Yeah.
बिहान आहा यस्तो गर्न साथै मम्मी भोक लाग्यो भन्न साथै तातो तातो खान दिन्छ।
त्यो मन्दिरमा गएर त्यो देवी देवतालाई यस्तो फुल चढाउँदाखेरि खाना दिएको छ र? छैन नि। तर घरमा जीवित देवी देवताहरू छन्।
Amazing.
जीवित, जीवित, who speaks to you, who embraces you, no? Who says, "Okay, please don't do that. That would cause some harm to you, your future, and this and that." Who always, always, constantly thinking about your well-being. होइन?
Yeah, very nice.
Somewhere you feel so frustrated, you're angry, you're disappointed, and you come home, you want to hug your mom. You feel such a lightness in your heart.
Yeah.
कहिले काहीँ बाहिर रिस उठिरहेको छ, घरमा आएर आमा हे भनेर रिस पोखाउनु पाइन्छ। तैपनि आमाले आएर, बुवाले आएर, "छोरी, के भयो तिमीलाई, मेरो रानी, मेरो राजा" भनेर नि, हो कि होइन?
Yeah.
So someday you might not have that person in your life. So why not enjoy, rejoice, cherish, whatever you call it, when you have them? You give everything that you think that you could give to them for what they have given to you. The most precious thing, they have given you life, nourished you, educated you, never kept you cold, never kept you hungry, never kept you sad.
Ma'am, definitely you are the person who brought this musical chants, spiritual hymns to mainstream audience for our country, right? अहिले पनि अब अघि पनि कुरा भएको थियो हाम्रो, एकदमै हुन्छ नि, कन्सर्टहरू गर्नको लागि हजुरलाई बोलाइन्छ। So how it started your musical journey, त्यो चाहिँ भनिदिनु न।
अब पहिलो आनी बन्दाखेरि त यो कल्पनामा पनि थिएन कि म कुनै दिन सिङ्गर बन्छु भन्ने। त्यो इमेजिनेसन या त्यो फ्यान्टेसी ममा थिएन। जब म आनी भएँ, त्यतिखेरको एउटै मात्र मूल उद्देश्य के थियो भने, in the future I might not have to get married in life. त्यति मात्र मेरो चोइस, त्यतिखेरको उद्देश्य भनौँ न। But then later on, as I enjoyed my life in the monastery, हाम्रो दैनिक पूजापाठहरू गर्नु पर्दाखेरि त्यो when you have to perform this ceremony, you have to learn how to perform them melodiously, होइन? तरिकाहरू हुन्छ, त्यसको भिजुअलाइजेसन प्रोसेसहरू हुन्छ। ती कुराहरू सिक्ने क्रममा, as I'm someone who used to really, really, I mean, not only used to, but I still do love singing and dancing है। अनि जे कुरा त्यो म्युजिकल हुनासाथै त्यो कुरालाई मैले राम्ररी टिप्न सक्थेँ, बुझ्न सक्थेँ, सिक्न सक्थेँ। I was a very fast learner है। अनि जे सिकेको कुरा हो, त्यसैलाई राम्ररी मैले एक्जिक्युट पनि गर्न सक्थेँ। मेरो गुरु धेरै खुसी हुनुहुन्थ्यो, होइन? त्यही क्रममा अब गर्दै जाँदाखेरि हाम्रो पूजाहरू गर्ने क्रममा पनि पूजामा मलाई लिडर राख्थ्यो। हाम्रो पूजाहरू सुरु गर्ने someone has to lead the पूजा नि। त्यो कुराहरू गर्न थालेँ। And then somehow it should be, I should say, एकदमै मङ्गलमय संयोग भन्नुपर्छ होला। A musician from America came to Nepal. मेरो गुरु कहाँ ध्यानको कुराहरू सिक्न आएको थियो। उसले, he heard me singing. Then he asked me to record something for him, which he took it back to America. He mixed it up with his music. He sent the samples to some of the record companies in America. सबैजना इन्ट्रेस्टेड भयो। त्यसपछि he sent me a letter saying if I'm interested to work on such subject. And मेरो गुरुलाई मैले बिन्ती गरेँ, के छ भनेर, के गरौँ भनेर। मेरो गुरुबाट पनि आज्ञा भयो कि it's a good idea, go ahead, do it. किनभने whatever you are singing is not something that is very negative of life, but it is full of positivity, energy, which whoever gets to listen to it, whether they are believers of religion or not, doesn't matter. Whoever gets to hear them, they will be benefited. They will enjoy it. That was good enough for me. So मैले हुन्छ भनेर भनेँ। तर even though I said okay to Steve Tibbetts, that's what his name is. He's a guitarist, electronic guitarist. भने पनि I had not much of an idea or a picture of what future would be. अनि हुन्छ भन्यो। त्यसपछि he came with all the gadgets, proper professional gadgets to do the recording. I did it. Then he took it back. He did the mixing and he did it very well. Then he sent it to the record company in 1997. Worldwidely, मेरो first CD published भएको। So suddenly I'm known as a singer. अब कन्सर्ट गर्दै गयो। फर्स्ट टाइम I realize मैले त पैसा कमाउँदो रहेछ। After every concert there is check, good amount of check, होइन?
अब त्यतिखेर जब कि हाम्रो पकेटमा 2-4 हजार नहुने मान्छेको खातामा हजारौँ डलर आएपछि त के हुन्छ, सोच्नु न, होइन? त्यस्तो कुरा, त्यस्तो अनुभवहरू पनि गरेँ। बट then thank God, मेरो गुरुको आशीर्वादले भन्नुपर्छ, I found the best way to utilize my money. मेरो सपना के थियो? हाम्रो समाजमा छोरी मान्छेहरूले पढ्न पाइँदैन राम्ररी, पढ्नको निम्ति राम्रो प्रोत्साहन पाइँदैन, त्यस्ता खालको वातावरण सिर्जना भएको छैन। र छोरी मान्छे मात्र नभई विशेष गरेर हामी आनीमा पनि गुम्बाहरूमा लामाहरूलाई चाहिँ अब एकाडेमिक शिक्षाको व्यवस्थापन धेरै राम्रो छ, तर आनीहरूको निम्ति धेरै कमजोर छ, अलमोस्ट छैन भन्दा नि हुन्छ।
So you opened Nuns Welfare Association.
So I establish the संस्था।
Foundation.
Foundation establish गरेर त्यही संस्था मार्फत चाहिँ आर्यतारा स्कुल मैले सुरु गरेको। मैले जुन म्युजिकली आय अर्जन गरेको पैसाले चाहिँ मैले स्कुल सुरु गरेँ।
अहिले कतिजना छ आर्यतारा स्कुलमा?
86।
86.
दुईजनाले आचार्य डिग्री गरिसक्यो इन्डियाबाट, बनारसको युनिभर्सिटीबाट। तिनजना त ट्रेडिसनल टिबेटन मेडिसिनबाट डक्टर हुँदैछ। उनीहरूले अहिले तिन थियोरिटिकल सकाएर प्र्याक्टिकलमा लागिरहेछ। After 2 years they will be full fledged doctors, होइन? त्यस्तै गरेर कतिले कलेज सकायो, कतिले एसएलसी दिन पाइयो। पहिला हाम्रो नेपालमा चलनै थिएन। हाम्रो यस्तो लुगा लाउने आनीहरूलाई कलेज पठाउने, एसएलसी गराउने भन्ने चलनै थिएन। So I broke the wall भनौँ न, I broke the ice भने जस्तै, because I really want them to have proper education, किनभने हाम्रो समाजमा it's unpredictable things, किनभने आजीवनै आनी बस्न सकिन्छ कि सकिँदैन भन्यो भने it's unpredictable things. Some of them get married, होइन? सो भोलि आएर ऊ आनी नबसे पनि एटलिस्ट उसले शिक्षा हासिल गरेकोले उसको जीवनयापनमा अलि सहज तुलाउँछ नि, होइन? शिक्षा भन्ने चिज त्यस्तो कुरा हो, कसैले उसलाई उल्लु बनाउन सकिन्न, होइन? उसले आफ्नो लक्ष्यलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरू सिक्न सकिन्छ, बुझ्न सकिन्छ र कदम चाल्न सकिन्छ भन्दाखेरि it gives people strength.
आर्य तारामा चाहिँ कस्तो खालको नन्सहरू हुने हो त्यहाँ चाहिँ?
स्टुडेन्ट्सहरू सबै अब त्यही हो।
Under privilege?
Under privilege भन्ने के भन्ने, अब आर्थिक रूपले कमजोर ब्याकग्राउन्डको नानीहरू हो र some of them are orphans, some of them are belonging to single mothers who can't afford to send them to school. कोही कोही चाहिँ अब प्यारेन्ट्स दुवै भए पनि they always prioritized their son to go to school, not the girls. So त्यस्ता खालको नानीहरू चाहिँ छ।
ओके, अनि हजुरले चाहिँ किडनी हस्पिटल आरोग्य फाउन्डेसन पनि छ, त्यो इनिसिएटिभ लिनलाई चाहिँ कसरी आयो, "Okay, now I'm gonna invest some of my earnings in किडनीकोमा पनि" भनेर?
त्यो चाहिँ मेरो मुवाले गर्दाखेरि। My mom suffered with this disease.
के डिजिज?
Kidney failure. त्यतिखेर जुन बेला मेरो मुवालाई यो रोग लागेको थियो, त्यतिखेर very little facilities were there to take care of this kind of disease है। डायलिसिस थियो, सर्भिस थियो, तर एउटा राम्रो ठाउँ भनेको एउटै मात्र थियो। हाम्रो गभर्मेन्ट हस्पिटल्सहरूमा डायलिसिस सर्भिस थियो, सस्तो पनि थियो, तर then they were not good at taking good care of the machines, होइन, keeping them clean. So then dialysis गर्दाखेरिको त्यो मेसिन सफा भएन भने बिरामीलाई उल्टो इन्फेक्सनहरू हुन्छ। इन्फेक्सन भएपछि ज्यान जाने खतराहरू हुन्छ। And then transplant service was not existing in our country at all. त्यो कुरा एकदमै ठुलो त्यसले धक्का दियो मलाई। सो समहाउ अब I was really sad about my mom suffering with this disease, but at the same time I also realized that हाम्रो देशमा कति आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई यो रोगले पिरोलिराखेको छ, and compared to my mom, the others are in far worst situation, किनभने उनीहरूसँग पैसा छैन। यो रोग लागिसकेपछि पुरा निको हुने भनेको त यो रोगको लागि केही पनि छैन। टेम्पोररी सोल्युसन भनेको कि त डायलिसिस हो। Dialysis means to clean your blood, the toxins out of your blood, the water जुन तल किडनीले सफा गर्नुपर्ने हो नि, हाम्रो रगतलाई किडनीले सफा गर्छ। त्यसबाट टक्सिनहरू, वाटर, त्यो जुन वेस्टेजहरू सबै फ्यालेर पिसाब भएर आउँछ, जुन कि किडनीले काम गर्न छोडिन्छ।
त्यो हुँदाखेरि किडनी फेलियर हुन्छ। अनि अब डायलिसिस इच टाइम गर्दाखेरि त्यतिखेर 2000 त छँदा पनि थिएन, 2500देखि 3000, 3500 जम्मा फिस लाग्थ्यो, no? So transportation cost, public ट्रान्सपोर्टेसनमा हिँड्न सकिन्न, ट्याक्सीमा हिँड्नु पऱ्यो, 1-2 हजार त्यहाँ जान्छ। त्यसपछि ब्लड सफा गर्दाखेरि त्यो ब्लड सेल्सहरू कम हुँदै जान्छ, त्यो राम्रो खालको ब्लड सेल्सहरू कम हुँदै जान्छ। तिनीहरूलाई either they have to do blood transfusion or एउटा इन्जेक्सन छ इप्रेक्स भन्ने, ब्लड सेल्सहरूलाई बढाउने। त्यो त्यतिखेर, अब त्यतिखेर 4-5, कति 10-12 वर्ष अगाडि भनौँ न, कति महँगो थियो। सबभन्दा सस्तो भने 1400-1500 थियो, त्यसपछि 2500सम्म थियो, 2700सम्म थियो। अहिले कति छ थाहा छैन मलाई। तर अहिलेको अवस्थामा dialysis is free, kidney transplant is free, great news. तर त्यतिखेर त्यो थिएन। भन्दाखेरि I took my mom to India thrice. मैले किडनी ट्रान्सप्लान्ट गराउन सकिनँ, मेरो पैसा पनि सिद्धियो। इमेजिन, मैले पनि सकिनँ भने अरूले के सक्थ्यो? So lot of the people has to give up on their life. अनि यो डेथ भनेको पेनफुल डेथ हो। यो हुन्छ नि, बिस्तारै एउटा ट्याङ्कीमा पानी भर्दै आएर डुब्दै, एकैचोटि मरिदिए त सजिलो हुन्थ्यो नि, होइन? बिस्तारै जिउमा पानी भर्दै आयो, भर्दै आयो, भर्दै सास थुन्दै थुनिँदै, अन्त it's a painful death. So you can imagine, जिउमा टक्सिन पोइजनहरूले नि दुख्न थाल्छ। So I said to myself, सायद भगवान्ले मलाई यो अनुभव दिएको कारण चाहिँ I need to do something भन्ने खालको सङ्केत हो कि भनेर I started taking that as a sign for me. Then I promised my mom, मैले तपाईँलाई त केही गर्न सकिनँ, ट्रान्सप्लान्ट पनि गर्न सकिनँ, इन्डिया लान त लगेँ, अब डायलिसिस यहाँ गरेर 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 जिउ एकदमै कमजोर भएर जान्छ, eventually you die of heart failure. मेरो मम त्यसरी नै बित्नु भएको। But I promised my mom, म in the future whatever I can do within my capacity in my life, I'll do something about it भनेर उहाँलाई मैले वचन दिएको थिएँ। And that's the consequence. Today you see that whatever I have done in this field to improve the facilities for the people in our country who are suffering with this disease.
हाम्रो society is male dominated society still कतिपय फ्यामिलीहरूमा, होइन? केटीहरूले आफ्नो डिसिजन आफैले लिन नै सक्दै सक्दैन, इन्डिपेन्डेन्ट हुन सकिरहेको छैन। You know what a person can do or an individual can do to solve this problem कि कसरी इम्पावर्ड बनाउन सकिन्छ वुमेनलाई? I want to
Okay, it should start from the family. आमा बुवाले, when mother conceives a baby in her womb, उसलाई वास्ता हुँदैन कि छोरा हो कि छोरा होस् या छोरी, होइन? उसले सेम वेमा उसले आफ्नो रगत र उसले सबै मासु रगत सबै कुराले बच्चालाई हुर्काइराखे, नरिस गरिराखेको हुन्छ। त्यसपछि आएर जन्माउँछन्। जन्माइसकेपछि माया ममता जे जस्तो गर्नुपर्ने हो त्यो सबै बराबर मात्रामा हुन्छ। तर पछि बिस्तारै ठुलो हुँदै जाँदाखेरि बच्चाले त ठुलोले गरेको कुरा, बोलेको कुरा सिक्दैन बच्चाले, धेरै कुरा बाउले के गरिरहेछ, आमाले के गरिरहेको चिज कुरा सिक्छ। So it's a natural phenomena. यदि कसरी बुवाले आमाप्रतिको व्यवहार के छ, छोराले त्यही सिक्छ, होइन? आमाले बुवाप्रतिको व्यवहार के छ, छोरीले त्यही सिक्छ। Somehow the learning process takes place in such way, such manner. त्यसैले अब आफूलाई याद पनि छ कि छैन थाहा छैन, if you have a brother in your family, आमाले सधैँ ए छोरा मान्छे हो नि तिमी बस, भाँडा माझ्नु पर्दैन, हे छोरा मान्छेले नि यस्तो गर्ने भन्ने खालको त्यो व्यवहार हाम्रो समाजमा छ, घरैमा छ। सो कसलाई दोष दिने? भरे आएर आमाले नि छोरा बिगारिरहेको हुन्छ, छोरीले मजाले काम गराउँछ। मेरै घरमा नि मैले त बिहानै उठेर घरको नास्ताहरू बनाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर लुगा धुनेदेखि लिएर भाइलाई बोक्नेदेखि लिएर सबै कुरा गर्नु पर्थ्यो। किन? Because you're daughter. छोरी मान्छेले सिक्नु गर्नुपर्ने काम यही हो।
ओछ्यान मिलाउ न, छोरी मान्छे हो।
हो, ओछ्यान मिलाउ। कस्तो लाज नभएको छोरी मान्छे रहेछ, केटा जस्तो गरी हिँड्ने भन्छन्, होइन? अब आमा बुवाले पनि त्यही सिकाइदिन्छ कि, अनि हाम्रो मन मस्तिष्कमा त्यही that habitual pattern stays in a mind.
भोलि पर्सि आएर पढाइ लेखाइमा जे जति हामीले बुझ्यौँ पनि it's a limited knowledge in your head only मात्र। भोलि आयो, once you get married, you will treat your husband in the same manner as your wife, your mother did. पुलपुल्याउनुतिर जान्छ, आएर मोजा दिइदिने, लुगा ल्याइदिने, ए फलाना मेरो बेल्ट कहाँ छ भन्यो भने, मेरो त्यो जुत्ता कहाँ राख्यो, मेरो मोजा कहाँ राख्यो भनेपछि ए हजुर मैले ल्याएँ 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 भनेर दिन जान्छ। बिहान उठेर सबै परिवारको लागि नास्ता तपाईँले नै तयार गर्नुपर्छ भन्ने मानसिकता तपाईँमा छ। But when you do that, it doesn't mean that it's something bad, but then not giving priority to your inner potential to do something more than what limitized by your family. घेराभित्रमा आजको दिनमा त्यहाँबाट माथि उम्किएर पनि घर पनि सम्हालिरहेछ, बाहिरको देशमा, बाहिर संसारमा पनि आफ्नो एउटा प्रतिष्ठा खडा गरिरहेछ छोरी मान्छेले। त्यही पनि अब at the end of the day, it's very hard to change man. हो कि होइन? जतिसुकै राम्रो मान्छे भए पनि यो एटमोस्फियर नै यस्तो छ कि लोग्ने मान्छेलाई उसको आफ्नो ठाउँबाट तल अलि राम्रो भइदियो भने, अलि ज्ञानी मान्छे भइदियो भने, लोग्ने मान्छेले आफ्नो स्वास्नीको ब्याग बोकिदियो भने हे कस्तो जोरुका गुलाम भनिदिन्छ, होइन? अब आफ्नो स्वास्नीको अलिकति कुरा मानिदियो, उसलाई अलिक माया गरिदियो भने ए यो त खत्तम रहेछ, यो त भन्छ, कस्तो नमर्द रहेछ भनिदिन्छ, हो कि होइन? अब at the end of the day it should start from the home, होइन? अब पछि आएर पनि अब तपाईँ जस्ता नानीहरू अब अलिकति पढे लेखेकाहरू, समाजमा केही गर्छु भनेर अगाडि बढ्न खोजेका नानीहरूले आएर भोलि आएर maybe don't get married so soon, होइन? जे खोज्याौ त्यो हासिल गर। For that maybe you have to compromise certain things in life. जब आफूले अचिभ गर्न खोजेको चिज लक्ष्यमा पुग्छौ, ए यो मैले चाहेको अहिले अनुभव गरिसकेँ, now it's enough for me, now I want choose this भनेर freedom of choices is something that you have to realize that I have. It's not something that is depending on somebody else's hand. अहिले के छ, अब गर्छु भने नि के गर्ने, हाम्रो हातमा त फ्रिडमै छैन भन्ने नै बस्दिने थचक्क। See, in order to do something different or bring revolution, somebody has to be mad, somebody has to be crazy, somebody has to be ready to यसो गरेर समाजले के भन्छ, उसले के भन्यो, यसरी हिँड्नुपर्छ आफ्नो लक्ष्यतिर ध्यान दिएर।
Inspiring.
So if you can do that, you can achieve anything. Sky is the limit.
कुनै पनि पोइन्टमा हजुरको यो करियर वाइज होस् कि अथवा क्रिटिसिजमकै पोइन्टमा पनि होस् कि अलिकति कता कता कसैले भनेको कुरा त्यो याद छ अहिले हजुरलाई?
छ नि, धेरै प्रष्टसँग याद छ। मैले एज I said, कहिलेकाहीँ क्रिटिसिजम हुँदाखेरि आफूलाई धक्का पर्छ, कहिलेकाहीँ मुड अफ हुन्छ, छ्या के गरेर भने जस्तो पनि हुन्छ।
कुनै एउटा छ भने एकदमै वर्स्ट क्रिटिसिजम पाएको।
स्पेसली अब तपाईँले इन्सिडेन्ट सोद्धाखेरि मैले I adopted a son. मैले एकजना छोरो बच्चा मेरोमा लिएर आएको थियो, 10 महिनाको नानी। His mother died when he was 8 months old. उसको बुवा बित्यो भनेर 10 महिनाको हुँदा त्यो बच्चाको बुवा बित्यो भनेर मेरोमा एउटा नानी लिएर आएको थियो। त्यो जसले ल्यायो त्यो मेरो साथी थियो, and she didn't have the means to take care of this baby. अनि she asked me for help. I said okay, बच्चा मलाई दियो, म हेरिदिन्छु भनेपछि त्यो बच्चालाई, 10 महिनाको बच्चालाई, once I took responsibility, I have to take care of it. मैले उसको गुमुत धुनेदेखि लिएर उसलाई खुवाउनेदेखि लिएर लुगा लगाइदिने भने धनी बच्चाको बच्चा जस्तो बनाइदियो। सुरुमा आउँदा त I mean, as you can imagine, coming from a गाउँ होइन, बच्चा थियो। अनि त्यसलाई राम्ररी स्याहार्दा भरे त त्यो बच्चा पनि गोरो पनि भएर कपाल पनि कर्ली थियो, क्युट बच्चा थियो है, आँखा ठुल्ठुलो थियो। अनि अब मैले बोकेर हिँड्थेँ, मान्छेले के भने, ओ यो बच्चा उसले एडप्ट गरेको होइन, उसले जन्माएको। She had an affair, she was pregnant, she gave birth to this child भन्न थाल्यो। अब भन्नेले भन्यो, I hardly cared. I mean, I thought I wouldn't care. तर एक दिन चाहिँ मलाई someone I knew ले त्यस्तो भन्यो भनेर मैले कुरा सुने, I really hurt me.
अनि त्यही दिनमा I went back home, TV on गरेँ। I was really sad that day. TV on गर्न साथ त्यहाँ त्यो संस्कार अनि आस्था च्यानलहरू हुन्छ नि, it's a religious channel. मलाई एक्ज्याक्टली याद छैन कुन च्यानल हो, तर एउटा च्यानलमा चाहिँ एकजना जैन धर्मगुरुले प्रवचन दिइराख्नु भएको थियो। And what he said is, मिठो फल दिने रुखलाई मात्र मान्छेले ढुङ्गा हान्छ अरे के। The tree that bears the sweet fruit is often stoned. तर त्यो रुखलाई ढुङ्गा हान्यो भन्दैमा उसले रुख मिठो फल दिन छोड्नु हुँदैन। त्यो रुखले मिठो फल दिन छोड्यो भने त्यसको अस्तित्व नै रहँदैन भने कि। कहिलेकाहीँ आएर मान्छेले हाँगा पनि भाँचिदिन्छ, तर त्यो रुखले आफ्नो अस्तित्व हराउन दिनुहुन्न भनेपछि that's it. I felt so good. Then I said, I started considering myself, म मिठो फल दिने रुख हो, म दिन छाड्दिनँ।
यति धेरै काम गरिसक्नु, अब हजुरको प्लान चाहिँ के छ? What's next? Or यसलाई नै अरू कुनै लेभलमा लाने छ कि?
होइन, Hope for the best, but be prepared for the worst भन्ने जुन कोट छ, I like that. At the same time, I also like to say that instead of cursing the darkness, why not light a candle yourself? हाम्रो समाजमा it's so easily done कि यो भएन, त्यो भएन, यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो, ए यस्तो गर्नुपर्ने, यस्तै गर्दैन यिनीहरूले भन्ने खालको सजिलो कुराहरू चाहिँ हामीले गरिरहेका छौँ अहिलेसम्म। बट then त्यो भनेर त्यस्ता खालको क्रियाकलापमा आफ्नो समय शक्ति नाश गर्नुभन्दा त मलाई लाग्छ हामी आफूले नचाहेको चिज सुधार्नतिर केही त कदम चालौँ, होइन? जस्तै तपाईँहरूले यो युट्युब च्यानलबाट यस्ता खालको इन्टरभ्यूहरू गरेर you want to share some positivity in life of lot of young people, त्यस्तो काम एउटा हो। It's a step at a time, होइन? त्यस्तै गरेर मेरो लाइफमा पनि एज it comes, तपाईँहरूले यो इन्टरभ्यू लिन खोज्यो, I'm happy to give you my time and my opinions. Whatever comes along, I try to see the best out of it and try to make the best out of it. अब अल्टिमेट एज अ बुद्धको अनुयायी भइसकेपछि म पनि बुद्ध जस्तै बुद्धत्व प्राप्ति गर्न पाए हुन्थ्यो, म पनि इन्लाइटनमेन्ट एचिभ गर्न सके हुन्थ्यो भन्ने मेरो मुख्य अल्टिमेट लक्ष्य त्यो हो। तर पनि त्यो त्यहाँ पुगुन्जेलसम्मको जुन लाइफ मेरोमा छ, त्यो चाहिँ I want to spend it meaningfully, skillfully, meaningfully. त्यो चाहिँ आएर आजको दिनमा most popularly used word that is called sustainable development भन्छ नि, that's what it is called, sustainable development in life, quality of your life. Your life successful केले मूल्याङ्कन, त्यसको मापदण्ड के हो? Try to find that. If it is a meaningful way of doing it, then you have lived well. If you have lived your life well, then you are successful in your life. Otherwise, अब तपाईँले सुनेकै हुनुपर्छ, सद्दाम हुसेन बिचरा कुनै दिन उसकोमा के थिएन, आखिरमा आयो एउटा खल्टोमा डलरका झुप्पासँग खल्टोमा लुकेर बस्दा पनि ऊ समातियो र आखिरमा झुन्डाइयो। उसको धनले उसको साथ दिएन, उसको छोराछोरीले उसको साथ दिनु सकेन, उसको शक्तिले उसको साथ दिनु सकेन, उसको वेपनले उसको साथ दिनु सकेन। आखिरमा उसको कर्म कुकर्मको फल उसले भोग्नै पर्यो। त्यस्तै गरेर you can never escape प्रकृतिको नियम। हाम्रो नेपालको देशको नियमबाट त छल्न सक्लान् होइन, पैसा खुवाएर भए पनि होस् या कसैलाई सोर्स फोर्स लगाएर भए पनि होस्, तर if you have जुन बिउ रोप्छौ त्यसको फल भोग्नै पर्छ, हो कि होइन? That's the reality. कुदरतको कानुन भन्छ नि, हो, that is something that nobody can escape. तपाईँ पनि एस्केप गर्न सक्नुहुन्न, म पनि एस्केप गर्न सक्नुहुन्न, होइन? तपाईँहरू कसैले पनि त्यसमा एस्केप गर्न सकिन्न। झुटो बोलिन्छ, कसैलाई ठगिन्छ, तर भोलि आएर आफू ठग्नु पर्ने हुन्छ। लुटेको सम्पत्तिले आफूलाई कहिले सुख दिँदैन। भोलि आएर कुनै न कुनै वेमा त्यो सम्पत्ति कसरी फुस्कियो थाहा हुँदैन, उल्टो त्यो सम्पत्ति नै श्राप बन्छ। त्यो लुकाउँदा लुकाउँदा हैरान हुन्छ आफूलाई। सम्पत्ति बनाए चिज मान्छेमा सुख दिने चिज हो नि, यदि त्यही सुख दिने होइन, त्यसले टेन्सन दिन थालेपछि त त्यो श्राप भइहाल्यो नि, वरदानै होइन नि, no?
Yeah. Due to time constraint, let me ask my last question, होइन?
Okay.
How you balance sadness and happiness?
When I'm sad, I enjoy sadness. म रोइदिन्छु, मजाले रोइदिन्छु, धरधरी आँसु झारेर रोइदिन्छु, त्यसमा पनि स्वाद आउँछ। See, it's nothing wrong to be sad. स्याडको कारण के हो त्यसमा भर पर्छ फेरि, why you are sad. म मुभीहरू हेर्दाखेरि कहिलेकाहीँ त्यो हिरो हिरोइनहरू या कुनै पनि पात्रले यसरी दुःख पाउँदा त म धरधरी रोइदिन्छु।
सम्झिनुहुन्छ कुनै मुभी हेर्दा रोएको नाम छ, याद छ?
खै एक्ज्याक्टली त म भन्न सकिनँ, तर कुनै पनि इमोसनल मोमेन्ट, सेन्टिमेन्टल मोमेन्ट्स आउँछ, या विशेष गरी if it is यो रिगार्डिङ मदर एन्ड फादर हुन्छ नि, आमा पीडामा परेको या बुवा पीडामा परेको देख्दाखेरि, because I right now मेरो आमा बुवा त मेरो जीवनमा छैन, हुनुहुन्न उहाँहरू भन्दाखेरि त्यो अभावले हो कि कहिलेकाहीँ I relate to it very sensitively. So म रुन्छु। अनि कहिलेकाहीँ फेरि हाँस्ने कुरा भयो भने मजाले हाँसिदिन्छु, हलै थर्काउने गरेर हाँसिदिन्छु। So what, I'm there to enjoy this whole movie. एउटा कथाभित्र पसेर त्यही भित्रको पात्रहरूसँग घुलमिलिएर आफूलाई एकछिन त डुल्याउने, एकछिन त मैले छुट्टी लिएँ भन्ने हुन्छ। तर जुन अवस्थामा छु, let me enjoy that.
Question छ रोशन पुनजीको। उहाँको क्वेसन चाहिँ, being monk, how do you define life?
Being monk or a nun. Monk is for male, you know.
Okay.
For a woman, you should address as nun. See, सांसारिक जीवनलाई त्यागेर भन्छन् नि, तर त्योभन्दा पनि म I would say ultimate वेमा एउटा आनी बन्नु भनेको एउटा not meaningful लाइफमा चाहिँ धेरै टाइम एनर्जी इन्भेस्ट नगरिकन you want to deepen your understanding of spiritual knowledge. लाइफलाई अझै मिनिङफुल कसरी तुल्याउँ, भएको दुःख आफ्नो लाइफमा भइरहेको confusion, frustration, hatred, anger, whatever you are going through, how to eliminate those things. ती कुराको ज्ञान कहाँबाट पाउने, कसरी बुझ्ने भन्नेतिर त्यसको त्यो सिक्ने क्रम, सर्चिङ जुन अप्रोच हामीले चाल्छौँ, त्यसको लागि जुन कदम चाल्छौँ, that's how a monk and nun is trying to live their life, होइन? And some of the ways that they try to do is by practicing celibacy, अविवाहित बसेर, किनभने विवाहित भएपछि बिहा बन्धनमा बाँधियो भने it limitizes your energy and your time and your potentials. So ती कुरामा नलागिकन कुनै पनि बाधा विघ्न आर्जन सिर्जना गर्ने कुराहरूलाई टाढै राखेर म अगाडि बढ्छु भनेर लागि परे हुन्छ। त्यसको सर्टन अब तरिकाहरू हुन्छ, जस्तो कि अब रुल्सहरू हुन्छ, भाउज हुन्छ, जसकी अब पञ्चशील हामीले पालना गर्नुपर्ने हुन्छ। बेसिक पञ्चशील भनेको चाहिँ अब झुटो नबोल्ने, अब होइन, प्रज्ञाशील, समाधि, त्यसमा कुराहरूमा धेरै कुरा, अब यसमा धेरै डिटेल जानु त, I mean, I'm not gonna give a class today, it's just a simple पञ्चशीलको पालना गर्ने, होइन, not killing, not lying, not getting into intoxication, not getting into sexual misconduct, let's say, that would cause harm to not only oneself but others or anything like that, होइन?
पञ्चशील।
त्यस्ता कुराहरू अनि राम्रा कुराहरू सिक्ने, to refrain oneself from certain of those things and then try to learn something, a better way of living your life. Monks, nun भने अब एउटा बुद्धको शरणमा गएको, एउटा सङ्घको एउटा मेम्बर बन्न गएको हो, जसले गरेर नचाहिने कुराहरू, कसैलाई दुःख दिने काम नहोस्, आफूले सकेसम्म पाप गर्नु नपरोस्, पुण्यको बाटोमा लाग्न सकोस् भन्ने त्यो कोसिस गर्ने मान्छेहरू चाहिँ।
ओके, अर्को क्वेसन छ हाम्रो प्रतीक काफ्ले। उहाँको चाहिँ अलिकति I find it funny, होइन?
कुनै पनि समय उहाँलाई कपाल पाल्ने रहर आयो कि नाइ? Is this kind of hairstyle mandatory for Buddhist? Seems funny, but I really want to know भनेर भन्नुभएको छ।
रहर एक्ज्याक्टली मेरो आफ्नो पाल्ने त रहर भएको थिएन, but as when you're young, you're full of curiosity भने नि अघि, बदमासी गर्ने अलि चञ्चलपन मान्छेमा हुँदो रहेछ। So I used to sometime get up, come up with wrong, I mean, funny getup. त्यो सहरमा आएर साथीहरूसँग विगहरू मागेर, मेरो भाइहरूको जिन्सहरू लुगा लगाएर, अनि माथि मेरो गुरुलाई झुक्क्याउने, हँसाउने, होइन, मेरो साथीहरू कहाँ गएर I would come in disguise, नचिन्ने हिसाबले गरेर त्यस्तो गर्ने, नाच्ने, गीत गाउने, मान्छेलाई हँसाउने, त्यस्ता खालकोहरू गरेका थिएँ। And I was curious about taking picture, how would I look and so on this, किनभने बच्चा बेला 13 वर्षको उमेरदेखि आनी बसेकोले। सो क्युरियोसिटिज वर there. बदमासी अलिअलि गरे पनि हो, बदमासी भन्नाले अब अलिकति फन हिसाबले बदमासी गरे हो। अदर देन that अब यो कपाल पाल्नु भनेको चाहिँ गाह्रो काम हो भन्ने जस्तो लाग्छ है। अब लामो भएपछि कोर्नुपर्छ, स्याम्पू गर्नुपर्छ, के के भन्छ, के के भन्छ, यो तपाईँहरूको यो तल तल फेरि त्यो के, त्यसलाई के भन्छ, त्यो ट्रिम गर्नुपर्ने हुन्छ, के के गर्नु।
ट्रिम?
अझ झन् अझ 21st सेन्चुरीको केटीहरूलाई त कपाल के के भन्छ, ओ के भन्छ, कर्ल गर्नुपर्ने, कहिले चाहिँ स्ट्रेट पार्नुपर्ने, के के के।
स्पा? कर्ल
So I'm glad I'm not into that.
आज मैले
आज मेरो एक महिना हुन साथै म I feel it's too long.
Okay.
है, झिङरिङ्ग देखाए जस्तो, दुम्सी जस्तो देखिन्छ होला। I just cut. धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन, धर्म चित्तको शुद्धता, धर्म शान्ति सुख चैन। धर्म चित्तको शुद्धता, धर्म शान्ति सुख चैन। मानव मानव बीचमा रत्ती नराखी भेद, मानव मानव बीचमा रत्ती नराखी भेद, गर्छ सबैको जो भलो, त्यो नै धर्म सफेद। गर्छ सबैको जो भलो, त्यो नै धर्म सफेद। सम्प्रदाय न त धर्म हो, धर्म न हो छेकबार। सम्प्रदाय न त धर्म हो, धर्म न हो छेकबार। धर्म सिकाओस् एकता, धर्म सिकाओस् प्यार।